हेलो नमस्ते गाइस। ल अब चाहिँ हेलमेट पनि बोक्यो, टोपी पनि लगाइयो होइन, क्याप पनि। अब चाहिँ लागेको अवस्था। मेरो सिस्टर चाहिँ यहाँ छ, हामी चाहिँ बस जाउँ लाग्दै गरेको अवस्था भोटेपालतिर, किनभने हाम्रो चाहिँ अनलाइन बिजनेस पनि छ।
साथीहरूलाई नमस्ते भनिदिनु। सानो
सिस्टर नभएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति स्टप गरेको थिएँ। मलाई ल्याङ लागिरहेको थियो एक्लै गर्नु, किनभने कुद्नुपर्छ नि त, फोटोसुटदेखि लिएर भिडियो सुट धेरै थोक गर्नुपर्छ, प्रडक्ट हेर्नु पऱ्यो। अनि छोरी मान्छेले भनेको प्रडक्टहरू छोरी मान्छेको राम्ररी हेर्छ क्या, कुन चाहिँ जान्छ होइन, कुन ट्रेन्डिङमा हुन्छ भनेर। सो त्यसको लागि चाहिँ अहिले हेर्न जाँदै गरेको अवस्था गाइज, स्टे ट्युन होइन। हिजोसम्म चाहिँ म 1 बजीसम्म सुतेँ गाइज, आज चाहिँ बिहान बिहानै म उठ्ने बित्तिकै होइन, उठ्ने बित्तिकै अब चिया सिया पकाएर खाएर त्यसरी हामी चाहिँ आफ्नो बाटो लागेको। अनि अहिले भर्खर यो गाडीले झन्डै चुना लगायो होइन, लेगाडले छोएको भए काम भइहाल्थ्यो।
खैनी चाहिँ लागेन
खडेरीको बेला
होइन, चुना मात्रै लाग्यो, खैनी चाहिँ लागेन भने
Take some tambaku, then take some chuna.
All right, what do you do with it?
यहाँदेखि छिर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो, फेरि ल्याङ्स हुन्छ क्या, अरू हुन्न नि। गाह्रो छ बाटो काट्नु, लास्टै गाह्रो छ यहाँनिर। ट्राफिकले भेट्यो भने मलाई फेरि ल्याङ्स पनि हान्छ, धन्न रहेन रहेछ कोही पनि यार। यस्तै छ गाइज, हामी चाहिँ अहिले हाइवेमा आइसकेको अवस्था। आज बबाल छ, भ्यू पनि बबाल छ होइन, दिन पनि बबाल छ। अब चाहिँ रनमतीको पोइ न इन्डिकेटर छ न केही छ। Nepal is always Nepal.
ऐ त को होस् अरे, कहाँको अरे त?
के भएको छ आएर चाहिँ दशा लगाएर हिँड्नु भयो क्या, जग्गामा ठक्कर खानु।
खोइ जो पनि टक्लक टक्लक अगाडि नै आइपुग्छ यार, हेर्न त अगाडि नै हेरिरहेको छु।
यहाँ चिना हेर्नु बिर्सिनु होस्।
के होइन,
ए चिना अरे राशिफल।
आज राशिफल हेर्न बिर्सेको थिएँ। के बिर्सेको थिएँ, आजै त छिटो उठे हो बिहान,
टैलेंट है, टैलेंट है।
नत्र त 1 नै बज्छ नि।
भाते भतुवा 6 बजीसम्म ओछ्यानमा सुतुवा।
Look at the view guys, घरै घर घरै घर, मान्छे नै मान्छे, मान्छे नै मान्छे, मायासलाई भए जति सबै यिनीहरू थुप्रै छन् मान्छेहरू। सोकाम भाइ भएको बेला त खतरनाक हो नि त, उसलाई वास्तै हुँदैन।
ए मेरा शादी नहीं हुआ अब तक, मैं अभी कुमारी हूँ।
शादी त मेरा भी नहीं हुआ, मैं भी कुंवारा हूँ।
मैं हूँ कुंवारा, शादी की जल्दी है लड़की मुझे क्यों कोई नहीं मिलती, कुंवारा ही कहीं हो ना जाऊं, दफन मत करिए जुल्म मुझे बना ले कसम, मुझे चाहिए थोड़े नोट, चाहिए घर वाली, मेरा एक ही है गोल, गोरी हो या काली बस जाए मिल मुझे, भले नखरे वाली।
90 100 सिधा बाटो भएर होला होइन, सिधा हुन्छ नि त,
ट्राफिक हुँदैन नि त,
सिधा बाटो हुन्छ अनि ट्राफिक पनि हुँदैन, खाली हुन्छ नि त बाटो। अनि ए पुरै उडाउने हो। यहाँ आउने भएर पो त मैले यो साइलेन्सर पनि मिलाइहेरि आएको त, नत्र अनि त मेरो पनि पड्काएरै हिँड्थ्यो नि गाउँमा त। अब यहाँदेखि गाउँ जाँदाखेरि चाहिँ लास्ट ल्याङ हुन्छ जस्तो लाग्दैछ मलाई, किनभने बाइक नलिजाने प्लानिङमा छु। सो भ्लगिङ गाडीमा भन्छ, हिँड्दै हिँड्दै भ्लगिङ गर्ने हो म दसैँमा।
गाडी
दक्षिणा पनि यो पालि कम दिए त।
कति दिए कति?
म भन्नै सक्दिनँ के।
धेरै होइन, त्यही पनि अब हिँडिन्छ नि त यार, त्यता त्यता त होइन, के भन्छ, धेरै दिन पनि बस्नु मिल्दैन होइन, बिजनेसलाई पनि त दिनु पऱ्यो नि त टाइम।
Business, business.
मलाई चाहिँ होइन थार लास्ट मनपर्छ क्या, अब थार किन्ने पैसाको लागि हिँड्दै गरेको अवस्था, स्ट्रगल गर्दै।
पछाडि बसेर यहाँ ठोक्यो भने त त्यसको त गिरी सिरी सबै निस्क्यो।
पछाडि त लास्ट चुच्चो छ यार हेलमेट, यो हेलमेटको मेरो अर्को हेलमेटमा छैन, तर अर्को हेलमेट लास्ट लुज छ नि त, केही छैन। एक डेढ महिना चाहिँ पुरै लोथ काम गरेर if I achieve the success then I will buy the GoPro होइन, त्यसो भन्छ होइन। इङ्ग्लिस थाहा नहुनु नि गाह्रो पो छ त यार।
बापूजी मैं इंग्लिश बोलना सीख गया।
के हो यो धुवा? ओए म कालो हुन्छु यार, सेट।
ब्ल्याक हुन्छ त हामी चित दुख्छ क्या, हामी कालो थोरै छु रे बक्रो, हामी त कालो छु।
गाडीको धुवाले कालो बन्यो भने मलाई कमतागिरी हुन्छ। अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि छैन यार।
गर्लफ्रेन्ड खोजिदेऊ न हो, मेरो लागि पनि एउटा गर्लफ्रेन्ड खोजिदेऊ न केटा हो। कसम भनेको यस्तो बोर भइसक्यो कि जिन्दगी।
यस्तो हुन्छ अरे क्या, मान्छे नराम्रो छ भने ए यो त नराम्रो छ यसलाई के लभ गर्नु भन्छन् अरे होइन, अनि राम्रो छ भने यो त राम्रो छ यसको त दुई तिनवटा अलरेडी होला भन्छन् अरे क्या। त्यही भएर दुइटै सिङ्गल आउँदैछ।
चिम्पाङजी अरे, कुन चिम्पाङजी?
गोलो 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 गर्छ नि।
चिम्पाङजी कलर ढलो।
त्यो कस्तो अनुहारै नपरेको कलर हो।
के यो चाहिँ त्यही चुचोले चाहिँ हो कि लास्टै दुःख दिने होइन। अब हेलमेट लगाइ चलो चलो। हामीले चाहिँ चारवटा कलर भेट्यौँ, यो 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 यो। सो यिनीहरू त हामीले हानिसकेको छ, यिनीहरू मसँगै छ, यो पनि छ, रातो पनि छ। त्यो यो कलर एउटा मात्र हामीसँग। म्याक्सी मनपर्छ भने हामीसँग म्याक्सी पनि छ होइन। देखा न खोलेर एकचोटि। ल जबरजस्त म्याक्सी, जबरजस्त है।
त हिरो बन्दैछस् यस्तो हान्छु।
अनि कस्तो अक्रक्क हौ पाटाको बोरा
अँ यार जिन्स हो तर अर्कै खालको टाइपको जिन्स रहेछ होइन यो। एकदम स्टाइलिस छ गाइज। लिएर निस्किसकेको अवस्था। अब चाहिँ हामी रुममा जाने हो है त। त्यही छ, जुन बाटो आएको त्यही बाटो जाने हो। म आउँदाखेरि जुन बाटो आएँ नि, फर्किँदाखेरि कहिल्यै त्यो बाटो फर्किन्न यार। म यतादेखि फर्किन्छु, मलाई त्यो बाटो थाहा पनि छैन। अब जान चाहिँ पुग्छु होइन, टक्क जान चाहिँ एउटा बाटो युज हुन्छ, फर्किँदाखेरि चाहिँ अर्कै बाटो युज हुन्छ क्या। अहिलेसम्म मैले बुझ्न सकेको छैन माछालाई। म जाँदाखेरि त्यो बाटो जान्छु, फर्किँदाखेरि यो बाटो फर्किन्छु, कसरी चाहिँ हो त्यो? म आएको बाटो चाहिँ कहाँनिर छ मलाई थाहा नै नहुने कि। यसले गएको छैन र मैले पनि त्यही गीत गाइराखेको थिएँ। तोर्पे सुपरस्टार गाना गाउन जाँदै हुनुहुन्छ। जाम लागेछ अब कति खुल्यो खुल्यो खुल्यो। यो बेला न बेला यो कस्तो 11-12 बजे नि यस्तो भिड भएको यार आज। हो कस्तो कुदाएको त गाडीले यार, भिडले पनि उस्तै कुदाउँदैछ फेरि। पागल नहीं है भैया हमारा दिमाग खराब है। पछाडि त सातो गइरहेको होला बस्नेको।
हे मामा मामा मेरो मामा कति प्यारो छ मामा।
हजुर
नौटंकी नै हो।
बिलबुक
गल्ती गरेकोलाई
होइन, हेर्नु हेर्नु के भयो त, छ सबै थोक मसँग।
के बोले भाइ? अब के बोले? के बोले?
लिनुहोस् स्लाइस।
हजुर कहाँबाट आइछु?
हजुर यहाँ बागबजारबाट आएको सामान लिएर।
कहाँबाट आइछु?
हजुर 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 हिलो थियो त्यही भएर हो।
यो के
के होइन, अहिले भर्खर यहाँनिर आएको थियो र अहिले चाहिँ बन्द गर्ने हो नि त। यिनीहरू अब यहाँदेखि यसरी आएको त इन्डिकेटर त बाल्नै पऱ्यो म्याम।
नागरिक 100 हो।
हजुर सर,
तपाईँले लापरवाहीमा कारवाही हुन्छ है।
यतिमै 500 रुपियाँ फाइन चाहिँ नखानु पर्ने हो क्या, यति ठिक लागेन यो कानुन चाहिँ मलाई यार। म्याम प्लिज,
गइसक्यो हजुर, thank you. Sorry है, हजुरलाई मैले कारवाही गरेँ, हजुर गइसक्यो है, लापरवाहीमा कारवाही गरेँ।
के खालको कानुन हो यार, अचम्मै पर्ने यार। सेट
अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ क्या।
सक्नु भएन होइन, पागल हो केटा हो। मेसालाई 1 रुपियाँको कमाइ छैन यार, फाइन मात्र खाइयो, अलरेडी फाइन छ उयसमा, कस्तो होला
पर 1000 हुन्छ, अस्ति 500 थियो होइन, 1500 हुन्छ।
हो र? मा
तिरिहाल्यो भए केही 500 हुन्छ फेरि काट्दा तिर्नु भएको थिएन नि त, एकचोटिको फाइन 500 अनि अर्कोचोटि काट्यो भने 1000 प्लस हुन्छ, फेरि एकचोटि काट्यो भने 1500 प्लस हुन्छ।
सेट जानुपर्ने भयो नि त यार अब त तिर्नको लागि। ल्याङ भयो यार, कस्तो छ्या।
तपाईँले त्यो निकालेर नदिकन प्लिज प्लिज भन्यो भने त हुन्थ्यो।
होइन म त हेर्नको लागि होला छैन होला भनेर के दिएको हो क्या मैले, नत्र भने म कहाँ दिन्थेँ त। अनि म त हेर्नको लागि होला जस्ट भनेर चाहिँ दिएको, ल्याममा हानिदिएको। कस्तो फुल्केको म्याम रहेछ यार, म्या रिसै उठ्ने
त्यो सरले भ्लगर हो, जान देऊ जान देऊ भन्दा नि किन डराएको थियो?
भनिरहेको थियो होइन।
पछि पुरा बुझ कि सोध मलाई, बुझिन नभन, अहिले पडाक्क दिएर बुझाइदिन्छु।
अब सरकारलाई फाइदा हो नि त त्यो त, माकडा पैसा आएन त। अस्तिको 500 अहिलेको 1000 1500, जोतमै 1500 रुपियाँ हान्यो। केमा भन्दाखेरि इन्डिकेटर बाले अरे ल मैले अब मा बिर्सिने बानी कस्तो मेरो छुटेर आउने के, बिर्सिने बानीले पनि लास्ट दिक्क लाग्यो। अरू बेला त बिर्सिन थिएँ, हेरिराखेको हुन्थ्यो तल। अब यो भ्लग गर्न थालेपछि म अगाडि बाटोमा हेर्छ बोल्दै हिँडेको कारणले गर्दाखेरि मोबाइलले छेलेर हो क्या, ल्याङ भयो नि त, ल्याङ भयो यार। 1 रुपियाँको कमाइ छैन क्या अरूभन्दा नि मलाई टेन्सन लागेको कुरा चाहिँ 1 रुपियाँको कमाइ छैन, अनि यसरी पैसा फ्याल्दै हिँड्नु परेपछि चाहिँ ल्याङ हुने अरू भन्दा। म त छोड्छ होला जस्तो लागेर ल प्लिज पनि एकछिन हानिदिउँ न त होइन, एकछिन गिडगिडाम भनेर एकछिन गिडगिडाएको छोड्दै छोडेन यार।
तेरिका जान देऊ क्या, जान दिनु भनिरहेको थियो त्यसले नि, त्यसले जान दिनु क्या जान दिनु भनिरहेको थियो।
अँ जान दिनु भनिरहेको थियो, तर त्यसले जानै दिएन नि त, केटीले जानै दिएन, के गर्नु,
जान न।
पागलै बनायो यार। सेट यो छ गाइज हालत होइन। अब सामान लिनको लागि गएको, त्यस पछाडि भनेको अब फोटोसुट गर्नु पर्यो होइन, त्यस पछाडि एडिट गर्नु पर्यो, अनि त्यस पछाडि त्यसलाई पोस्ट गर्नु पर्यो, त्यस पछाडि बुस्ट हान्नु पर्यो, म्यासेज आउँछ, म्यासेजमा कन्भर्सेसन गर्नु पर्यो, अनि त्यतिले पनि हुँदैन, कुनै कुनै अर्डरहरू पठाइसकेको पनि फिर्ता आउँछ, ठिक हुँदैन होइन, धेरै घाँडो छ। त्यस पछाडि पनि के भयो भन्दाखेरि सामान लिन जाँदाखेरि चाकशीतल गर्थ्यो ट्राफिकले आज चाहिँ होइन, चाकशीतल बनाइयो गाइस। खसीको मासु कस्तो दामी हुन्थ्यो यार म्याक।
मासुको स्वाद के थाहा सब्जी खानेलाई, भुटनको स्वाद के थाहा फर्सी खानेलाई।
यहाँ पनि फाइन खानु भेट्दैन है फेरि। कति सेकेन्ड बाँकी छ? 20 सेकेन्ड बाँकी रहेछ। एकछिन त बस्नु पाइन्छ यहाँ। ल्याङ भयो यार गाइस, सेट यार। मान्छेलाई 1 रुपियाँको कमाइ छैन, चढाउनु परिरहेको छ। अरूभन्दा पनि चाकशीतल भयो, त्यसलाई तिर्नु पर्यो क्लास। हर्न पनि बजाउन मिल्दैन यहाँ त। अरे झन् मतीको कोही के के गर्नु हो के, ट्राफिक अगाडि बसेर पुरै माइक लगाइराखेर हेरिराखेको छ। अब यही भ्यू हेरेरै चित्त बुझाउनु पर्यो, हेरेरै चित्त बुझाउँछु।
हेरेरै चित्त बुझाउँछु म, छुने औकात छैन।
तैँले फोहोर फ्यालिसकि? फ्यालेको छैन, छैन, आएको थियो, आएको थियो।
आयो फोहोर आएन। तपाईँ नभएछ
म त्यतिखेर बाहिर गएको थिएँ,
अनि भन्नु पर्दैन।
अनि म बाहिर थिएँ नि त, मोबाइल पनि कहाँ थियो त मसँग, मोबाइल नलिई गएको थिइनँ, तैँले भिडियो एडिट गर्दैछिस् नि त।
ए
अनि अहिले चाहिँ गाइज मलाई सजिलो भएको छ क्या, यसलाई पनि दिँदाखेरि यसले नि भ्लग एडिट हानिदिइहाल्छ अलिअलि होइन, सजिलो भएको छ। बाटो बन्द छ नि त यहाँदेखि, सेट बिर्सिराखेको यार, कस्तो घाटा होला कि।
बाहिर निस्क्यो होइन, धुवाँ धुलो त्यसले अब कति इफेक्ट पारेको हुन्छ शरीरलाई होइन, त्यो एउटा घाटा भइहाल्यो होइन। अनि अब अर्को भनेको अब फाइन हानिन्छ, फाइन खाइन्छ होइन, सम मिस्टेक हुन्छ होइन। अभियसली ह्युमन बिङ छ हामी यार, मिस्टेक त भइहाल्छ नि, तर अब मिस्टेक चाहिँ होइन,
होइन होला के हो?
अनि हुन्छ मिस्टेक है। त्यही आज मिस्टेकले गर्दाखेरि चाक शीतल बनाएर आइयो रुममा।
के बोले भाइ? अब के बोले? के बोले?
ल्याङ भन्छ यार, कस्तो म त अझै नराम्रो लागिराखेको छ, के गर्न म नराम्रो लागेर पिल्सिनु पिल्सिहाल्यो। अब गएर चेक गर्दाखेरि चढिराखेको हुन्छ नागरिक एपमा टिलिक्क। त्यस पछाडि क्लास पनि पो छ त मेरो त। अब अहिलेको नि क्लास भाइलेन्स कि के भन्छ यार, भाइलेन्स भन्दै थियो।
इङ्ग्लिस पढ होइन, हिन्दी हो, हिन्दी इङ्ग्लिस हिन्दी हो भने इङ्ग्लिस। Oh yes.
अब त्यसको नि क्लास त लिनै पर्यो। भोलि त भित्रै हालिदिने यार, अब कहीँ जानु छैन नि होइन। अस्ति सुगमले नाइटमा कुदाइराखेको रहेछ स्कुटी, लाइट बालेको रहेन रहेछ क्या, रोकायो अरे। अनि लाइट किन नबालेको भनेर सोध्यो अरे। अनि होइन सर उज्यालै छ, म त यहीँदेखि भर्खर आएको भनेर भन्यो अरे। दिँदै दिएन अरे कि, फाइन चाहिँ हानेरै छाड्यो अरे, फाइन हानेरै छाड्यो अरे। अनि हाम्रो चाहिँ यहाँ पनि यस्तै थुप्रा, त्यहाँ पनि थुप्रा, फेरि लिएर आयौँ। अनि यो भित्तामा चाहिँ हामीले अब भिडियो सुट गर्ने हो टक्कसँग लाएर होइन। यो मेरो तोर्पे प्रडक्सनको माइक थाहा छँदैछ, भाइलाई सुनाउँ न के भन्दो रहेछ। भाइ तोर्पे प्रडक्सन।
हेलो वाट्सअप, के छ हालखबर गाइज?
ठिक छ, एउटा कहानी सुनाउनु मन लाग्यो तिमीलाई, के हो धुवै धुवा?
लडेर त आउनु भन नि। चिट काट्यो भने त काट्यो, कति काट्यो?
चिट काटिदियो।
कति काट्यो? 500 एक्लै
500 अस्ति उयसमा थियो नागरिकमा 1000 हानिदियो नि।
अहिले 1000 हानिदियो। के किन काट्यो चिट काट्यो? लाइसेन्स थिएन, ब्लू लानु भएको थिएन?
इन्डिकेटर बालेको भनेर हौ।
इन्डिकेटर बालेर चिट काट्यो?
इन्डिकेटर बालेको भनेर चिट काट्यो। भाइले चाहिँ खाना बनाउँदैछ।
मतलब कि अब इन्डिकेटर अफ गर्नु बिर्सिनु भयो मुढा भनेपछि होइन त।
यस्तो हुन्छ हालत होइन गाइज,
फोटो खिच्नु भनेर ठिक पारिदिएको,
हालत यस्तै छ। अनि यस्तो छ हालत,
फेरि पट्याउनु पर्ने अवस्था।
अनि गाह्रो छ नि, गाह्रो छ, सब थोक गाह्रो छ कि केही पनि सजिलो छैन गर्नको लागि।
फोटो चाहिँ खिच्नु त त्यो सजिलो छ।
फोटो खिच्नु चाहिँ सजिलो छ ल। हालत खराब है पुरा
बल्ल बल्ल सारा सारा।
सिस्टम थोड़ी सी खपा रहती है।